नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई अहिले नेपाल एफएम नेटवर्कबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। आज हामी नेपालमा विद्युतीय सवारी साधन इभी, त्यसका सम्भावना, सहजता, चुनौतीका विषयमा छलफल गर्दैछौँ। अहिले तपाई सहर काठमाडौँ राजधानीदेखि देशका विभिन्न सहरहरूमा इभी लेखेका थुप्रै सवारी साधन गुडिरहेको देख्न सक्नुहुन्छ। ती सवारी साधनको सङ्ख्या पनि बढ्दैछ। सङ्ख्या बढेसँगै यसका चुनौतीहरू पनि बढ्दै गइरहेका चर्चाहरू बेला बेला सुन्न पाइन्छ। यिनै सवालमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। लामो समय नेपालमा सवारी साधनको क्षेत्रमा काम गरिरहनुभएका व्यक्तित्व र त्यो कम्पनीसँग नेतृत्व गर्ने सवालमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्न आज जगदम्बा मोटर्सका वरिष्ठ उपाध्यक्ष राजु भेटवाल छेत्री हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
Thank you for having me. हजुर, सन्चै छु हजुर।
यहाँ यो मोटर क्षेत्रमा काम गर्न थालेको निकै धेरै वर्ष भयो।
हजुर,
अहिले पछिल्लो पटक झन्डै झन्डै 30-35 वर्ष भयो होइन?
लगभग 32 वर्ष हजुर, 32 वर्ष।
32 वर्ष भयो। तपाईँ 32 वर्षमा एउटा मुलुकको अवस्था, जनसङ्ख्याको अवस्था, मान्छेको रोजाइको अवस्थाबाट सुरु गर्नुभएको, अहिले आइपुग्दा विद्युतीय सवारी साधन एउटा निकै धेरै आकर्षकको विषय, आवश्यकताको विषय र यो देशले पनि र समग्र विश्वले पनि जलवायु परिवर्तनलाई पनि जोडेर यसलाई आवश्यकता ठानिरहेको छ।
हजुर हजुर।
तपाईँ त्यतातिर केन्द्रित हुनुहुन्छ। खास यो इभी विद्युतीय सवारी साधन भनेर त्यो चाहिँ के हो, अलिकति त्यसकै बारेबाट छलफल सुरु गरौँ।
यो विद्युतीय सवारी साधनको सम्बन्धमा कुरो गर्नु पर्दाखेरि केही समय अघिसम्म म आफै पनि अनभिज्ञ थिएँ हजुरको। भन्न त मैले 32 वर्षदेखि यो क्षेत्रमा आबद्ध छु भनेर भने, तर धेरै वर्षसम्म चाहिँ यो पेट्रोलबाट चल्ने सवारी साधनहरूसँग म आबद्ध भएर म कार्यरत थिएँ। अलि भर्खरै यो जगदम्बा मोटर्स मैले पुनः जोइन गरेको चाहिँ 1.5 महिना जति मात्रै हुँदैछ हजुरको।
ए
हुन चाहिँ म 2010देखि 2014को अन्तिमसम्म पनि जगदम्बा ग्रुपसँग आबद्ध थिएँ। त्यसपछि प्राय प्राय मेरो यो अनुभव चाहिँ टु व्हिलर क्षेत्रसँग सम्बन्धित छ, दुई पाङ्ग्रे सवारी साधन।
दुई पाङ्ग्रे सवारी साधन
त्यसको अर्थ
नेपालमा पल्सर स्थापना गर्ने तपाईँ नै हो भन्दा पनि भन्ने सुन्छौँ हामी।
खै सबैले त्यसै भन्छन् क्यारे। मैले जागिरी जीवन चाहिँ टोयोटाबाट सुरु गरेँ हो हजुरको 2049 सालमा। त्यतिखेर टोयोटा, त्यतिखेर कि अहिले पनि सम्भवतः संसारको सबैभन्दा ठुलो ब्रान्डहरूमध्येमा सवारी साधनको ब्रान्डको कुरो गर्नु पर्दाखेरि टोयोटालाई मानिन्छ। धेरै वर्षसम्म दुई पाङ्ग्रे सवारी साधनहरूसँग म आबद्ध रहेँ र 1.5 महिना यता मात्रै मैले शङ्कर ग्रुपको जुन चाहिँ यो इभी डिभिजन छ, फोर व्हिलर डिभिजन अथवा जगदम्बा मोटर्सलाई नेतृत्व गर्ने मैले मौका पाएँ। र अस्तिको हप्ता मात्रै हामीले एउटा इभी नेपालमा लन्च गऱ्यौँ। जगदम्बा मोटर्सले लन्च गरेको यो पहिलो इभी हो, जसलाई चाहिँ प्रोटोन इमास 7 भनेर हामीले बजारमा भित्र्याएका छौँ। यो बेसिकली चाइनाको जिली भन्ने एउटा कम्पनी छ, जसलाई चाइनाको दोस्रो सबैभन्दा ठुलो अटोमोबाइल म्यानुफ्याक्चरर भनेर मानिन्छ। मैले अलिकति यसको बारेमा भन्नै पर्ने हुन्छ, किनभने ग्राहकले कसले निर्माण गरेको अथवा कुन निर्माताको प्रडक्ट किन्दै हुनुहुन्छ भन्ने कुरो बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ।
त्यो विषयमा आउँछु, अहिले यहाँसँग आउँछु, किनभने नेपालमा अहिले हामीले सरसर्ती सामान्य हिसाबले हेर्ने हो भने बजारमा थरीथरीका ब्रान्डहरू गुडिरहेको हामी भेट्छौँ।
होइन, म हजुर
करिब करिब 40 प्रकारको ब्रान्ड र कम्पनीहरूले इभीमा सवारी साधन भित्र्याइरहेको भनेर सुन्न पाइन्छ। किन यो रोज्ने र किन त्यो रोज्ने विषयमा म अलिकति आउँछु यहाँसँग, त्यो पाटो छ।
हजुर
तर यो इभी नेपालमा भित्रिएको फाटाफुट्टा हामीले सानो निलो प्लेटको बजारमा गुडिरहेको आइएनजिओहरूले चढ्ने यस्तो भेट्थ्यौँ।
हजुर धेरै वर्ष अघि
त्यतिखेर यो धेरै महँगो छ भनेर बजारमा चर्चा पनि हुन्थ्यो। सानो गाडी दुईजना तिनजना बस्न मिल्ने त्यस्तो आउँदा आउँदै अहिले चाहिँ अब बजारै इभीले पो ढाक्न थाले हो कि भने जस्तो गरी यति छोटो समयमा स्थापित भयो। इभी नेपालमा कसरी भित्रियो र विश्व बजारमा यसको इतिहास, यसको दबदबा के छ?
यसको पृष्ठभूमि मलाई जहाँसम्म लाग्छ यो क्लाइमेट चेन्जको बारेमा यो मेरो विचार विश्व नै अलिकति संवेदनशील छ, बहसमा छ।
हो, बहसमा छ।
यो फसिल फ्युलबाट चल्ने सवारी साधनहरूको कारणले गर्दाखेरि चाहिँ बढी पल्युसन हुने भएको कारणले गर्दाखेरि अलिक क्लिन एनर्जीतिर जाने हो कि भन्ने जमर्को गरे जस्तो म बुझ्छु। यसमा दुई किसिमको प्रयास भएको मैले चाहिँ मेरो अनुसन्धान, मेरो रिसर्चबाट मैले पढ्दाखेरि पाएँ। केही समय अघिसम्म मेरो विचारमा यो जियो पोलिटिक्स पनि यसमा अलिकति हाबी थियो कि जस्तो मलाई लाग्छ। केही विकसित देशहरू जस्तै जापान, त्यसै गरी जर्मनी, जसलाई चाहिँ अहिले पनि अब उहाँहरू अटोमोबाइल पावर हाउस, जस्तो अघि मैले भर्खरै टोयोटाको कुरा गरेँ, अब जापानका जर्मनी जस्तो यी देशहरूले चाहिँ सहकार्य गरेर हाइड्रोजन फ्युलबाट
जर्मनी हो विशेष गरी त पावर हाउस। ए,
सञ्चालित हुने अथवा हजुर त्यस्तै हजुर प्रदूषण कम गरोस् अथवा नगरोस्, त्यसको प्रयास पनि अहिले पनि सायद भइरहेको अवस्था छ।
अहिले रहेकै पेट्रोलको ट्याङ्कीलाई कुनै हाइड्रोजन फ्युल जसले प्रदूषण नगरोस्
अनि एकातिर जापान, जर्मनी, अमेरिका जस्ता ठुला देशहरू, विकसित देशहरू चाहिँ इभन भारत पनि, हजुरले भारतको यो ट्रान्सपोर्ट मिनिस्टर सायद नितिन गडकरी हुनुहुन्छ क्यारे, उहाँले पनि बेला बेला हाइड्रोजन फ्युलको प्रचार प्रसार कुरा गरेको अथवा त्यसलाई अलिकति प्राथमिकतामा राखेको हो कि भन्ने हामी चाहिँ देखिरहेको हुन्छौँ।
कुरा गर्नुहुन्छ,
टेलिभिजनहरूमा, युट्युबहरूमा चाहिँ न्युजहरू आइरहेको हुन्छ। एकातिर चाहिँ अब यो ठुला देशहरूले हाइड्रोजन फ्युलतिर लैजाने प्रयास गरिरहेको अवस्थामा चाइनाले चाहिँ इभीतर्फ आफूलाई केन्द्रित गरेर आज सम्भवतः चाइना चाहिँ EV capital of the world भनेको जस्तो मलाई लाग्छ।
आफूलाई केन्द्रित गरेर। अबको 10 वर्षमा 100% इभी चाइनामा देखिन्छ भन्छन्, सुन्ने गरिन्छ त्यस्तो।
मलाई पनि लगभग मेरो पनि त्यस्तै अनुमान छ। अब सायद अबको 10 वर्षमा चाइनामा चाहिँ यो डिजल पेट्रोलबाट चल्ने सवारी साधन देखिन्न होला जस्तो लाग्छ मलाई।
भेटिँदैन।
नेपालकै कुरो गर्नु पर्दाखेरि पनि नेपालमा आउने झन्डै झन्डै 75 देखि 80% जुन इभी अहिले आयात भइरहेको छ त्यो चाहिँ चाइनैबाट आएको देखिन्छ।
ए,
केही सङ्ख्यामा भारतका एक दुईवटा ब्रान्डले पनि ल्याइरहेको बुझिन्छ भने केही समय अघिसम्म कोरियाबाट पनि आइरहेको थियो, तर विशेष गरी चाइनाबाटै बढी आयात हुने पाइएको छ। अब हाम्रो जगदम्बा मोटर्सले आयात गरेको जुन चाहिँ सवारी साधन छ, जसलाई हामी इमास 7 भनेर भन्ने गर्छौँ, त्यसको पनि निर्माण चाहिँ चाइनामै भएको छ, तर त्यसलाई चाहिँ मलेसियन ब्रान्डिङ गरेर होइन, इमास 7 भनेको चाहिँ ब्रान्डको नाम भयो भनौँ न।
चाइनामा भएको इभी र इमास 7 भने के फरक? सामान्य ओके।
हजुरले अघि टोयोटाको कोरोला भने जस्तै हजुरको यो प्रोटोन इमास 7 भनेर त्यो बजारमा हामीले उतारेका छौँ। सो मलाई लाग्छ अब इभीलाई रोक्न सकिन्न जस्तो लाग्छ मलाई। अब मैले यसमा अलिकति
भने नेपाल विद्युतीय सवारी साधनको युगमा प्रवेश गरिसक्यो।
प्रवेश गरिसक्यो। आज तपाईँले आँकडा हेर्नुभयो भनेदेखि विशेष गरी यो प्यासेन्जर सेगमेन्टमा निजी सवारी साधनको हकमा स्पेसली चार पाङ्ग्रेको कुरो गरिरहेको छु म, दुई पाङ्ग्रेमा अझै पनि त्यति वर्चस्व इभीले कायम गर्न सकिरहेको अवस्था छैन।
छ कि छैन? छैन।
त्यसमा सायद डिजाइनको लिमिटेसन्सहरू होला, ब्याट्री राख्नलाई ठाउँ नभएको कारणले हुनसक्छ। भविष्यमा अब ब्याट्रीको पनि टेक्नोलोजी यति धेरै विकसित भइरहेको देखिन्छ कि सानो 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 हुँदै गइरहेको अवस्था छ।
अहिलेको ट्याङ्कीमै ब्याट्रीभित्र राख्ने व्यवस्था नै आउला।
हजुर, अब त्यस्तो अवस्था आयो तर रेन्ज एङ्जाइटीको कुरो चाहिँ भएन भनेदेखि सम्भवतः अब केही वर्षमा दुई पाङ्ग्रे सवारी साधनमा पनि हामीले यो फोर विलरमा देखिएको रेभोल्युसन चाहिँ हामी पक्कै पनि देख्न सक्छौँ। फोर विलरको हकमा चाहिँ प्यासेन्जर सेगमेन्टको हकमा झन्डै झन्डै 80%को पेनिट्रेसन देखिन्छ, जसलाई चाहिँ वर्ल्डमै सेकेन्ड हाइएस्ट पेनिट्रेसन भनेर मानिएको छ।
ए,
मेरो बुझाइबाट चाहिँ सम्भवतः Norway is the highest penetration in the world, उनीहरूको 90-92% छ इभी पेनिट्रेसन। भनेको सैकडा 90वटा सवारी साधन बिक्री हुँदाखेरि चाहिँ 100वटा बिक्री हुँदा 90वटा चाहिँ इभी बिक्री भइरहेको अवस्था छ।
इभी हुन्छ।
त्यसै गरी नेपालको परिप्रेक्ष्यमा कुरो गर्नु पर्दाखेरि हजुर
हो, म नेपालको सोध्नेवाला थिएँ कि नेपालको अहिले काठमाडौँको मात्रै हेर्ने हो भने जति यहाँको जनसङ्ख्या छ, सवारी साधनको सङ्ख्या झन्डै त्यति छ। अझ एक घरमा सवारी साधनको सङ्ख्या बढ्दै गइरहेको छ।
पछिल्लो पटक बजारमा इभीको सङ्ख्या गुडिरहेको देखिन्छ। यसको बजारको मैले तपाईँलाई सोध्नेवाला थिएँ। नेपालमा जति अहिले सवारी साधनमा मान्छे आकर्षित भइरहेका छन्, इभी र पेट्रोल त्यसकोमा तुलना गर्दा कस्तो छ बजारको रेसियो?
अनि मैले हजुरलाई त्यही निवेदन गरिरहेको थिएँ, जस्तो प्यासेन्जर भेहिकलको सेगमेन्टमा हेर्ने हो भनेदेखि 100कडा 80 चाहिँ इभी बिक्री भइरहेको अवस्था छ।
ए भने 100वटा सवारी साधन किन्दा 80वटा मान्छेले इभी किनिरहेछन्।
हजुर, इभी किनिरहेको अवस्था छ हजुर।
त्यो चाहिँ दुई पाङ्ग्रे कि चार पाङ्ग्रे मात्रै?
होइन, चार पाङ्ग्रे, दुई पाङ्ग्रेमा खासै त्यस्तो इभीको प्रभाव अथवा यो इलेक्ट्रिक टेक्नोलोजीको त्यति प्रभाव देखिएको छैन हजुर।
चार पाङ्ग्रे।
त्यसमा मैले अघि नै भने त्यसको डिजाइनको कारणले गर्दाखेरि, सायद साइजको कारणले गर्दाखेरि, त्यसमा ब्याट्रीको साइज अथवा प्रविधि नमिलेको कारणले गर्दाखेरि, त्यो रेन्ज दिन नसकिरहेको कारणले गर्दाखेरि दुई पाङ्ग्रेमा चाहिँ त्यति देखिएको छैन अहिलेसम्म।
यो व्यापारिक दृष्टिकोणले हामीले बजारमा हेर्ने हो भने कति 7-8 वर्ष भयो होइन, त्योभन्दा धेरै भएको छैन जस्तो लाग्छ। यो अलिकति बढ्दै गएको।
होइन, आउन थालेको चाहिँ हजुरले अघि नै निलो प्लेटमा आइएनजिओका त्यो चाहिँ
त्यो चाहिँ एउटा पर्पसका लागि आयो, धेरै टाढाबाट आयो, सम्बन्धित सङ्घ संस्थासँग जोडिएर आयो।
हजुर
त्यसलाई विद्युतीय सवारी साधन किन्नेलाई विशेष छुट भनेर पनि एकपटक व्यवस्था पनि ल्याइएको थियो।
हजुर,
अहिले व्यावसायिक रूपमा आएको चाहिँ कति भयो? 7-8 वर्ष भयो
यो 9 वर्ष जति भयो हजुरको। यो 2017 पछि चाहिँ धेरै सङ्ख्यामा चाहिँ नेपालमा ब्रान्डहरू भित्रिन थालेको हो।
भनेको। अहिले अघि यहाँले भनेको 80% मान्छे योसँग आकर्षित भएको 100 सवारी साधनमा कति, 1 वर्ष, 2 वर्ष, 3 वर्ष?
हजुर, डेढदेखि 2 वर्ष भयो हजुरको। यो प्रत्येक वर्ष चाहिँ यसमा वृद्धि भइरहेको देखिन्छ मेरो विचारमा।
यो मैले सोध्न किन खोजेको भने यो रेसियो हेर्ने हो भने अब अघि हामीले चाइनाको कुरा गऱ्यौँ, नेपाल पनि बिस्तारै हाबी भइरहेको छ।
हजुर हजुर हजुर।
कति वर्षमा हामी बजारमा इभीको दबदबा देख्छौँ र पेट्रोल डिजेलबाट चढ्ने सवारी साधन चाहिँ विस्थापित हुन्छ होला?
अब यसमा यो अलिकति जटिल प्रश्न छ, किनभनेदेखि हामी आफै उत्पादन गर्दैनौँ।
हो
अब यो ठुला यो अटोमोबाइल म्यानुफ्याक्चरर्सहरूले कस्ता किसिमका प्रविधि र यो सवारी साधनहरू निर्माण गर्छन् त्यसमा भर पर्ने कुरो हो। अहिले यो इभीमा देखिएको जुन आकर्षण छ त्यो विशेष गरी प्यासेन्जर सेगमेन्टमा सीमित छ र केही हदसम्म यो साना माइक्रो बस 11 सिटर, 14 सिटर, 15, 16 सिटर, 19 सिटरसम्म छोटो दूरीमा गुड्ने माइक्रो बसहरूमा पनि यसको केही प्रभाव देखिन्छ। विगत 2 वर्षमा उल्लेख्य सङ्ख्यामा यो चाहिँ यस्ता किसिमका सवारी साधनहरू बिक्री भएको देखिन्छ। तर अब ट्रक नै लङ डिस्टेन्स लामो दूरीको बस नै आउनलाई र त्यसले नेपालमा स्थापित हुनको निम्ति चाहिँ अलिकति समय लाग्छ जस्तो लाग्छ।
हो, बस नै
अब जगदम्बा मोटर्सको कुरो गर्नु पर्दाखेरि हामी त्यसमा पनि प्रयासरत छौँ।
सार्वजनिक सवारी साधनमा पुग्नलाई केही समय लाग्ला, तर निजी सवारी साधनमा चाहिँ यसले धेरै छिटो फड्को मार्छ।
हजुर, केही समय लाग्छ हजुर। यसले धेरै छिटो फर्को मारिसक्यो। र अर्को एउटा मैले के देखिरहेको छु त भन्दाखेरि यो ठुला अटोमोबाइल म्यानुफ्याक्चरर्सहरूले पेट्रोल र डिजलबाट सञ्चालन हुने सवारी साधनहरूको आरएनडीमा चाहिँ अलिक जाँगर चलाउनु छोड्या हो कि जस्तो पनि देखिन्छ हजुरको।
ए किन रहेछ?
सायद उहाँहरू पनि यसकै तयारीमा हुनुहुन्छ होला, किनभने विगत केही वर्ष यता हजुरले
सिफ्ट हुने तयारी छ भनौँ।
नेपालको बजारलाई अथवा भारतको बजारलाई हेर्नुभयो भने त्यसो खासै नयाँ प्रविधियुक्त यो पेट्रोल अथवा डिजलबाट सञ्चालन हुने सवारी साधन लन्च भएको अथवा धेरै हल्ला भएको हामीले देखिरहेका छैनौँ। सबैजना यो इभीकै तयारीमा छन् जस्तो लाग्छ। हुनसक्छ केही केही ठुला कम्पनीहरू हाइड्रोजन फ्युलमा पनि काम गर्दै हुनुहोला, तर इभी नै वे फरवर्ड हो भन्ने कुरो चाहिँ मैले अनुभवबाट बताउन सक्छु।
विद्युतीय विकासको सहजताले पनि त्यसले अर्थ राख्छ होला।
हजुर हजुर हजुर। अनि अझ अब नेपालको परिप्रेक्ष्यमा कुरो गर्नु पर्दाखेरि हामीले 100% यो फसिल फ्युल डिजल अथवा पेट्रोल चाहिँ विदेशी मुद्रा तिरेर चाहिँ आयात गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि र अब हाइड्रो पावर अथवा इलेक्ट्रिसिटी उत्पादनको चाहिँ धेरै ठुलो सम्भावना भएको कारणले गर्दाखेरि हामीले पनि एज अ नेसन हामीले इभीलाई नै अपनाउनु पर्छ जस्तो लाग्छ।
सम्भाव
त्यसको निम्ति त हामीले कुनै विदेशी मुद्रा डलर हजुर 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 यसले फाइदा यो
मुलुकको अर्थ बजारका लागि पनि यसले फाइदा गर्छ। अलिकति यसलाई यसका विशेषतामा अलिकति कुरा गरौँ, किनभने सामान्य मान्छेले सोच्दा जति धेरै इभीप्रति आकर्षण बढिरहेको छ त्यति धेरै गुनासो पनि बजारमा उपभोक्ताबाट सुनिँदै आइरहेको छ।
हजुर
यो इभीका विशेषता जुन डिजेल पेट्रोलको विकल्पमा दुई तीनवटा कारण बढी सार्ने गरिन्छ। एउटा, पेट्रोल जति महँगो छ चार्जिङका हिसाबले धेरै नै सस्तो पर्छ।
हजुर
अर्को, यसको मूल्यमै पनि त्योभन्दा अलिक सस्तो छ र सँगसँगै यसको दिगोपनाका विषयमा, यसको मेन्टेनेन्सका विषयमा गुनासोहरू पनि सँगसँगै सुनिन्छ।
हजुर
यसका विशेषताको तुलना गर्दा तपाईँले जोड दिने विषय के हो खास? किन मैले इभी चढ्ने? ल म सवारी साधन किन्नु पर्यो भने मैले किन चढ्ने त?
हजुर। यसमा के छ भन्नुहुन्छ भने सबभन्दा पहिला त यसको पर किलोमिटरको हामी एकचोटि कुरो गरौँ। मैले क्यालकुलेसन गर्दाखेरि हाम्रो जुन हामीले इमास 7 भनेर भर्खरै लन्च गरेको इभी छ, पर किलोमिटर त्यसको कस्ट 2 रुपियाँ 16 पैसा मात्रै आउँछ हजुरको।
ए
वेरज तपाईँको पेट्रोलबाट चल्ने त्यति नै क्षमता भएको सवारी साधन तपाईँले होइन त्यसमा 16 रुपियाँ आउँछ हजुरको, झन्डै 8 गुणा जति बढी चाहिँ त्यसमा त्यसको अपरेटिङ कस्ट भनौँ न हजुरको, फ्युलको कस्ट लाग्ने देखिन्छ।
200 प्लसै हुन्छ कम्तीमा।
अब केही शङ्काहरू मान्छेले गरेको सुनिन्छ, तर मलाई जहाँसम्म लाग्छ त्यो नबुझिकन गरेको हो। किनभने म आफै पनि मैले अघि नै भने यतिका वर्ष अटोमोबाइल क्षेत्रमा भए तापनि मैले इभीको बारेमा राम्रोसँग बुझ्न यो सुरु गरे चाहिँ 1 देखि 1.5 महिना मात्रै हुँदैछ हजुरको। किन त्योभन्दा पहिला मलाई कहिले यो इभीको बारेमा बुझ्नुपर्ने आवश्यकतै परेको थिएन। तर अहिले यो एक महिना यता मैले अलिक गहिरिएर अध्ययन गर्दाखेरि कुनै पनि कम्पनीले आफ्नो ब्रान्डलाई प्रतिउत्पादक हुने किसिमले चाहिँ कुनै कुरो डिजाइन गर्छ जस्तो मलाई लाग्दैन। त्यसको अर्थ यो होइन कि संसारका सबै ब्रान्डहरू अथवा सबै उत्पादकहरू चाहिँ सफल हुन्छन् भन्ने पनि होइन, धेरै कम्पनीहरू बन्द भएको अवस्था पनि छ।
हो
यसमा मैले एउटा मोटरसाइकलको उदाहरण दिन चाहेँ। मैले अघि नै भनेको थिएँ टेकुमा 43वटा सोरुम थियो भनेर। लगभग त्यस्तै खालको परिस्थिति भविष्यमा नेपालमा पनि हुने अथवा अन्तर्राष्ट्रिय बजारमा पनि त्यस्तै किसिम धेरैवटा कम्पनीहरू बन्द हुने, अब उत्पादक कम्पनी नै बन्द भए।
नआउला भन्न सकिन्छ। अहिले जतिसुकै ब्रान्ड भए पनि यसको विश्वसनीयताका हिसाबले खुम्चिँदै खुम्चिँदै सीमिततामा आउँछन् भन्ने यहाँको विश्वास छ।
हजुर हजुर, सीमित, हजुर, सबै त्यो प्रतिस्पर्धामा आउन सक्छन् जस्तो मलाई लाग्दैन भविष्यमा।
तर अघि उपभोक्ताको दृष्टिकोणबाट हेर्दा यसलाई अलिक सुरक्षाको दृष्टिकोणले चिन्ता व्यक्त गरिन्छ। आग लागेको कुरा केही आयो बिचमा पनि होइन,
अब म हजुर हजुर हजुर
त्यसको बारेमा विश्वसनीयता र फरकपनको बारेमा अघि छलफल गर्दा त्यसरी जोड्न चाहेँ मैले, कसरी पुष्टि गर्नुहुन्छ?
हजुर, यस्तो छ, यो इभी टेक्नोलोजीको विकासलाई हामीले हेर्ने भने यो धेरै भएको छैन हजुरको, 40-50 वर्षभन्दा बढी यसको इतिहास छैन। विभिन्न किसिमले यसलाई ट्रायल गरेको देखिन्छ, तर अहिले भर्खरै यो 8-10 वर्ष यता लगभग मेरो विचारमा 16-17 वर्ष जति भयो होला, जतिखेर अब टेस्ला आइसकेपछि त्यसपछि चाइनामा एक दुईवटा ठुलो कम्पनीहरू आइसकेपछि चाहिँ यसमा प्रतिस्पर्धा सुरु भइसकेपछि हरेक दृष्टिकोणले इभीमा धेरै ठुलो लगानी गरेर आरएनडी गरेको बुझिन्छ। आरएनडी भने रिसर्च एन्ड डेभलपमेन्ट। पहिला पहिला यो आरएनडीलाई चाहिँ हामीले रेस्ट एन्ड ड्रिम भनेर बुझ्ने गर्थ्यौँ।
प्राथमिकता
आरएनडी, रेस्ट एन्ड ड्रिम, बस्ने के गरिरहेछस् भन्दाखेरि सोचिरहेको छु के बनाउने भनेर। तर अहिले चाहिँ पक्का आरएनडी हुन थालेको जस्तो मैले बुझेको छु, अनुसन्धानै हुन थालेको छ।
अहिले चाहिँ अनुसन्धानै हुन थाल्यो रिसर्च।
अनि सुरक्षाको दृष्टिकोण जस्तो एउटा त सबभन्दा पहिला बडीको कुरो गरौँ हजुरको होइन।
हो,
अब यसको लागि टेस्टहरू गर्नुपर्ने हुन्छ, क्र्यास टेस्टहरू गर्नुपर्ने हुन्छ। हामीले अहिले बिक्री वितरण गर्दै गरेको इमास 7 चाहिँ एसियन एनक्याप भनेर भन्छ, त्यो एउटा मापदण्ड हो। त्यसमा चाहिँ 5 स्टार रेटिङ हामीले प्राप्त गरेको छौँ। त्यसमा पनि प्रतिस्पर्धा हुन्छ, किन भन्दाखेरि त्यो एउटा विशेषता भयो त्यो पर्टिकुलर प्रडक्टको। भनेपछि उसको 5 स्टार रेटिङ छ भनेदेखि मैले पनि 5 स्टार रेटिङ लिनुपर्छ भन्ने त्यो प्रतिस्पर्धा छ। त्यसै गरी यो आगलागी भएको कुराहरू अब कहिलेकाहीँ दुर्घटनाहरू यो भवितव्यको
हुन त सबैमा जोखिम छ, नभए होइन, तर यसको इतिहास हेर्ने हो भने छिटै छिटै एक दुईवटा घटनाहरू भए र मान्छेहरूले त्यसैलाई अलिकति जोखिम छ कि भन्ने आकलन गर्न थाले।
सबैमा हुन्छ होइन। अब मैले मेरो विचारमा त्यो चाहिँ अहिले यो सोसियल मिडिया त्यसपछि यो कारणले गर्दाखेरि पनि अलिकति बढी यसको प्रचार प्रसार भएको जस्तो मलाई लाग्छ। अब अरू कम्पनीहरूको उत्पादनको बारेमा मैले खासै धेरै बोल्न मिल्दैन, तर जहाँसम्म प्रोटोन इमास 7 को कुरो छ, यसमा सुरक्षाको दृष्टिकोण यसमा हामीले स्पार्क फिचर भनेर भन्ने गर्छौँ।
के हो त्यो?
स्पार्क भनेको सुपर स्टाइल, एसबाट सुपर स्टाइल, पीबाट चाहिँ पावरफुल पर्फर्मेन्स, त्यसपछि एबाट एस्योर्ड सेफ्टी, सेफ्टीलाई एकदमै उसमा राखेको छ। त्यसपछि आरबाट
रिलायबल।
हजुर, त्यसपछि अनि केबाट किन इन्टेलिजेन्स, रिमार्केबल यो कम्फर्ट भनेर भन्छ।
ए यो चाहिँ आकर्षक छ, विश्वसनीय छ, सुरक्षित छ भन्ने समग्रमा त्यसरी बुझ्नु।
हजुर हजुर हजुर, होइन, के कारणले सुरक्षित छ? अब अरू डिजाइन भने त्यो फुलको आँखामा फुलै संसार भने जस्तै कसैलाई त्यही मनपर्छ, कसैलाई अर्को मनपर्छ।
मनपर्छ, कसैलाई अर्को मनपर्छ।
मलाई मेरो प्रडक्टको डिजाइन असाध्यै मनपर्छ, त्यसमा मान्छेको दृष्टिकोण फरक हुनसक्छ। तर सुरक्षाको बारेमा क्लेम गर्दै गर्दाखेरि मेरो गाडी चाहिँ यति सुरक्षित छ भनेर भन्दै गर्दाखेरि त्यसको सर्टिफिकेट लिनुपर्ने हुन्छ। जस्तो मैले अहिले भर्खर एसियन एनक्यापको कुरा गरेँ, होइन हजुर। अब अर्को कुरो के छ भने बडी स्ट्रक्चरको कुरो गरौँ हामी। यसो हेर्दाखेरि अब खै के हो भने जस्तो लागे तापनि इमा 7 को हकमा एउटा नयाँ टर्म म युज गर्दैछु। सायद आजसम्म इभी किनेका 99% मान्छेलाई यसको बारेमा जानकारी छैन होला, 99% म भन्दैछु।
के रहेछ त नयाँ कुरा?
यसमा स्टिलको स्ट्रेङ्थको मापन हुँदो रहेछ हजुरको, त्यसको बडीको स्ट्रक्चर बनाउनको निम्ति जुन चाहिँ स्टिल प्रयोग हुन्छ, इमा 7मा चाहिँ हजुरको 1500 मेगा पास्कल टेन्साइल स्ट्रेङ्थ भएको स्टिल प्रयोग हुँदो रहेछ हजुर।
ए गुणस्तरीय उच्च छ।
त्यो असाध्यै त्यो चाहिँ एरोप्लेनहरूमा पनि जहाजहरूमा प्रयोग हुने जुन चाहिँ स्टिलको गुणस्तर छ त्यो किसिमको चाहिँ स्टिल यसको बडीको स्ट्रक्चर बनाउनको निम्ति प्रयोग भनेको भनेर कम्पनीले क्लेम गरेको छ।
ए
अब आजको समयमा सित्तैमा क्लेम गर्न मिल्दैन हजुरको, एउटा त कोही अदालतमा पुगिहाल्छ, आधार हुनु पर्यो होइन हजुर।
केही न केही आधार हुनु पर्यो, कसै न कसै अथोरिटी निकाले सर्टिफाई गर्नु पर्यो, त्यो त पक्का हो।
अब त्यसै गरी त्यो भयो, यो बडी पार्टको मैले कुरा गरेँ, हजुर, स्ट्रक्चरको कुरा गरेँ। त्यसपछि अर्को कुरो चाहिँ अब ब्याट्रीमा हौँ हामी हजुरको, मेन चर्चा नै सायद ब्याट्रीकै होला, किनभने
हो, ब्याट्रीकै हुन्छ अभियसली। हो,
ब्याट्रीमा विभिन्न किसिमका ब्याट्रीहरू
फेर्नु पर्यो भने त कामै छैन भनेर कुरा गर्नुहुन्छ उहाँहरूले।
होइन, त्यो पनि मलाई जहाँसम्म
तर चार्जेबलको पनि टिकाउको हिसाबले जति भनियो त्यति टिक्दैन भन्ने चाहिँ गुनासो आइन्छ।
मलाई लाग्छ त्यो आज कसैले इलेक्ट्रिक भेहिकल किन्दै हुनुहुन्छ भनेदेखि उहाँको त्यो ब्याट्री फेर्ने समयसम्म 8 वर्ष त हरेक कम्पनीले वारेन्टी नै दिएको छ, 8 वर्ष अथवा 1,50,000 60,000 किलोमिटर भनेपछि वार्षिक हामीले प्राइभेट भेहिकलको हकमा कुरो गर्नु पर्दाखेरि औसत 10 देखि 12 हजारभन्दा बढी गुड्दैन रहेछ हजुरको, प्राइभेटको कुरो गर्दैछु हजुरको होइन।
ए
1,60,000 किलोमिटरको वारेन्टी भनेर 16 वर्ष वारेन्टी त पाइसक्नु उहाँले होइन। अब विश्वमा 15 वर्षमा त गाडीलाई स्क्रैप गर्ने चलन छ, भनेपछि त्यो गाडीको लाइफभरि त्यो चलिरहेछ हजुर हजुर।
यहीँ पनि 20 वर्षपछिको विस्थापितको कुरा चलिरहेछ, चल्यो हट्यो फेरि चलिरहेछ।
अनि त्यसमा त्यतिन्जेलसम्म चाहिँ आज कसैले खरिद गर्दै हुनुहुन्छ भने त्यतिन्जेलसम्म त्यो ब्याट्रीलाई कुनै किसिमले रिप्लेस गर्ने पनि प्रविधि पक्कै आउँछ जस्तो लाग्छ। अब हाम्रो सवारी साधनमा प्रयोग भएको ब्याट्रीको हकमा कुरो गर्नु पर्दाखेरि हाम्रो सर्ट ब्लेड ब्याट्री भनेर त्यसलाई नामाकरण गरिएको छ। आजको मितिमा सम्भवतः सबैभन्दा एडभान्स्ड ब्याट्री हो।
के कारणले?
त्यसमा जुन प्रविधि प्रयोग भएको छ, एउटा त त्यसको साइज कम छ, त्यसपछि अब हामीले पेट्रोल डिजलको कुरो गर्दाखेरि त्यसको प्युरिटीको कुरो गर्छौँ, अक्टेन भनेर त्यसमा हामीले एउटा हजुर त्यो एउटा टर्म हजुर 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 त्यसमा हामीले चाहिँ प्युरिटीको कुरो गर्छौँ भने यसमा चाहिँ डेन्सिटीको कुरो हुँदो रहेछ हजुरको।
हो, पक्कै हो, किनभने हामी कुनै पेट्रोल पम्पमा तेल हाल्छौँ, कुनैमा हाल्दैनौँ, त्यसै कारणले हो। ए आयातन, आयतन कति ठाउँ लिन्छ त्यसका।
त्यसले त्यो सानो प्याकेटमा भएको हजुर हजुर त्यहाँदेखि त्यो सानो प्याकेटभित्र भएको त्यसको कति क्षमता छ भन्ने कुरो त्यसमा चाहिँ यसको मापन हुँदो रहेछ। मैले अघि नै हजुरलाई निवेदन गर्दै थिएँ, म आफै पनि यो इभी सम्बन्धी त्यति धेरै जानकारी राख्ने मान्छे थिइनँ, तर यो जगदम्बा मोटर्समा त्यो सिनियर लेभलमा यो पुरै ब्रान्डलाई लिड गर्नुपर्ने त्यो दायित्व मेरो काँधमा आइसके पश्चात मैले आफैले पनि त्यसलाई अलिकति अध्ययन गर्नुपर्ने भयो। अनि हेर्दै जाँदाखेरि जुन हाम्रो सवारी साधन हाम्रो इमा 7मा प्रयोग भएको जुन ब्याट्री छ त्यो चाहिँ सम्भवतः आजको मितिमा सबैभन्दा उत्कृष्ट छ र केही संसारका अरू ब्रान्ड ठुला ब्रान्डका यसमा उत्पादकहरूले पनि यो ब्याट्रीलाई चाहिँ निकट भविष्यमै अपनाउने भनेर चाहिँ ठाउँ ठाउँमा न्युजहरू अथवा त्यो आइरहेको मैले पाइरहेको छु।
तर राजु सर, यहाँ एउटा पाटोमा हामीले चर्चा गरिरहेछौँ इभीको विशेषता, फाइदा, यसले बिस्तारै बजार ओगट्दै गरेको कुरा त उपभोक्ताको मन जितेर ओगट्ने हो, यसै बजारमा त आउने होइन।
हजुर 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 हजुर
तर त्यो सँगसँगै जति धेरै ब्रान्ड कम्पनीहरू छन् ती व्यावसायिक कम्पनीहरूले कर घटाउन नाममा त्यसको गुणस्तर घटाइरहेको र कर छली गरिरहेको भनेर बजारमा जुन तहको गुणस्तरीयता आउनुपर्ने हो त्यो खालको इभी छैन अहिले बजारमा भनेर चर्चा सुनिन्छ। यसको वास्तविकता के हो?
अब यसको विषयमा चाहिँ म बोल्नको निम्ति आधिकारिक व्यक्ति होइन जस्तो लाग्छ।
तैपनि तपाईँ यसको बारेमा जानकार हुनुहुन्छ, आफै बजारमा ल्याइरहनु भएको छ, केही न केही त तपाईँलाई यसको वास्तविकता र उठिरहेको सवालमा तपाईँले कन्सर्न राख्नुभएकै छ, राख्न पनि पर्छ।
त्यो अनि सरकारको सम्बन्धित निकायले यसलाई अध्ययन गर्नुपर्ने हो
सरकारले त कर छली गर्यो भनेर योभन्दा अगाडि आरोप पनि लगायो इबीको सन्दर्भमा, मन्त्रीले नै आरोप लगाउनु, दुईजना मन्त्रीले।
होइन। अब त्यो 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 विषयमा म खासै मैले बोल्न चाहिनँ। त एउटा कुरो चाहिँ म के भन्न सक्छु भन्दाखेरि केही हदसम्म ट्विकिङ चाहिँ भएको छ हजुरको। जस्तो मानिलिनुहोस् कुनै एउटा सवारी साधन चाहिँ 150 अथवा 160 किलोवाटको मोटरको निम्ति बनिएको थियो, त्यसको ओरिजिनल डिजाइन चाहिँ 160 किलोवाटको मोटरको निम्ति थियो भन्ने, अब त्यो भन्सारको दरबन्दी फरक भएको कारणले गर्दाखेरि, जस्तो एकछिनलाई उदाहरणको निम्ति हजुर 99 किलोवाटसम्म एउटा सरकारले एउटा दरबन्दी निर्धारण गरेको छ, त्यसपछि 99 100बाट 200सम्म अर्को एउटा दरबन्दी, अलिक बढी दरबन्दी सरकारले कायम गरेको छ।
हो, किलोवाट अनुसार भन्सार तिर्नु पर्यो।
अब त्यो 99 किलोवाटको दरबन्दीभित्र पर्नको निम्ति अथवा थोरै भन्सार तिरेर त्यसलाई ठगी भन्न मिलेन, त्यो मिलेन नि। सरकारले निर्धारण गरेको मापदण्डभित्र ल्याउँदाखेरि चाहिँ त्यसलाई मेरो विचारमा त्यसलाई ठगी भन्न चाहिँ मिल्दैन।
तर गुणस्तरमा त फेरि प्रश्न आयो नि त, तपाईँले भनेको 150 का लागि बनाएको चिज 99 100 भन्दा मुनि आयो भने त
तर कता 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 त्यसमा चाहिँ असर गर्छ जस्तो मलाई लाग्छ। त्यसले 150 किलोवाटको मोटरले जुन त्यो गाडी डिजाइन त्यो किसिमले गरिसकेपछि हजुर हजुर
हो डिजाइन त्यसका लागि बनाएको छ, तर 100 भन्दा मुनि किलोवाटको त्यहाँ त्यसलाई मापन गरियो भने त त्यसले गुणस्तरीयमा त अभियसली असर गर्ला।
अनि त्यो चाहिँ अब यो एउटा अनुमान पनि हुनसक्छ। किन मैले भन्दैछु भन्दाखेरि त्यत्र R&D गरेर यतिका अरबौँ डलर लगानी गरेर यसरी कम्पनी स्थापित गरे यो उत्पादकहरूले चाहिँ त्यसरी कम्प्रोमाइज नगर्नुपर्ने हो, सायद केही न केही त उहाँहरूले म्याच गर्नुभयो होला भन्ने पनि लाग्छ कता कता। तर त्यो भित्र पर्नको निम्ति धेरै नेपालमा आयात हुने सवारी साधन ओरिजिनल त्यो मोटरको साइज, मैले अरू कुरो भनिनँ, त्यसलाई चाहिँ अलिकति कम गरेर बजारमा ल्याएको चाहिँ देखिन्छ हजुरको।
बुझेँ। सँगसँगै यो इभीको मोटर क्षमता परीक्षण गर्ने आधिकारिक निकाय सरकारले बनाएको थाहा छैन अहिलेसम्म।
हजुर
जुन अरू सवारी साधनको जे पाटोबाट चलिरहेको छ त्यही सिस्टमभित्रै छ। यसका लागि छुट्टै परीक्षण गर्नुपर्ने निकाय नभएको अनि व्यवसायी तपाईँहरूले जसरी बजारमा ल्याउँदै हुनुहुन्छ आफ्नो ढङ्गले यसलाई व्याख्या गरिरहेको सन्दर्भमा यसको आधिकारिकता, यसको गुणस्तरीयता र विश्वसनीयतासँग तपाईँहरूले गरिरहेको दाबी ठिक हो भनेर उपभोक्ताले कसरी विश्वास गर्ने?
यस्तो छ हजुरको। यसमा अब टेस्टिङको फेसिलिटी नेपालमा छैन होइन।
हो
अब यहाँ यो नेपाल प्रदूषण मापदण्ड यो 2058मै सुरु भयो जस्तो मलाई लाग्छ।
हो हो
अब आजसम्म यतिका वर्षसम्म अहिलेसम्म पनि हामी कहाँ त्यो टेस्टिङ गर्नको निम्ति त्यो फेसिलिटी हामी कहाँ छैन। अझ इभी त त्योभन्दा धेरै यो प्रविधिको रूपमा कम्प्लेक्स छ हजुरको। जस्तो अब मैले अघि मोटरको कुरो गर्दै थिएँ, अब यो अहिले डिजल अथवा पेट्रोल गाडीबाट चल्ने जुन सवारी साधनहरू छ, हजुरले आफैले पनि हेर्नुभयो भने यति धेरै कम्पोनेन्ट्सहरू त्यसमा देखिन्छ, त्यो गियर बक्स अलग छ, इन्जिन छ, के छ के छ देखिन्छ।
हो
यसमा के गरेको छ भन्दाखेरि एउटै मोटरभित्र सबै कुरो प्याक गरेर उहाँहरूले पठाउनु भएको छ।
राखेको छ।
सायद त्यो सितिमिति लगानीले चाहिँ त्यो टेस्टिङ गर्ने यहाँ त्यो फेसिलिटी सरकारले त्यसलाई स्थापित गर्न सक्छ लाग्दैन, उकालो तान्छ कि तान्दैन भने हेर्ने।
सामान्य उकालो ओह्रालो जाँच गर्ने पठाइदिने।
त्यसपछि अर्को कुरो के भन्दा हामीले सर्टिफिकेट्सहरू पेस गर्नुपर्ने हुन्छ। जस्तो अघि मात्रै मैले एसियन एनक्यापमा 5 स्टार रेटिङ भनेर भने, मैले त्यसै क्लेम गर्न मिलेन हजुर। यो सबै के प्रतिस्पर्धाको बजार छ, कसैले गलत क्लेम गर्यो भनेदेखि तुरुन्तै अदालतमा जान सक्ने अवस्था भएको कारणले गर्दाखेरि त्यसको अलिकति नकारात्मक प्रचार प्रसार हुन सक्ने।
अब अहिले त उपभोक्ता अदालत पनि गठन भइसक्यो त्यसैका लागि होइन।
हजुर हजुर हजुर
अब हामी छलफलको अन्तिमतिर छु, मैले दुईवटा विषय जोडेर यहाँलाई टुङ्ग्याउँछु। एउटा, नेपालमा अब इभीको विद्युतीय सवारी साधनको दीर्घकालीन भविष्य स्थापित गर्न राज्यले के गर्नुपर्छ, जुन धेरै व्यावसायिक कम्पनीहरू आएका छन् उनीहरूले के गर्नुपर्छ, उपभोक्ता मैत्री र देश अघि हामीले विद्युतीय सवारी साधनमा प्रवेश गरिसक्यो भन्यौँ, अब प्रवेश गरेको चिज पछाडि फर्किन धेरै सहज नहोला।
हजुर।
यसलाई सहज तरिकाले स्थापित गर्ने र उपभोक्ता मैत्री बनाउन के गर्नुपर्छ?
अब यो अब सरकारलाई आफ्नै किसिमको दबावहरू होला होइन, जस्तो अर्थतन्त्र त्यति राम्रो अवस्थामा भए जस्तो मलाई चाहिँ लाग्दैन होइन।
गइसकेका छैन, अहिले छैन।
मैले पुसको कुन चाहिँ एउटा म्यागजिनको एउटा अङ्कमा चाहिँ अर्थमन्त्रीले हामी अलिकति सुधार उन्मुख छौँ भनेर उहाँले भन्दै गरेको एउटा चाहिँ न्युज पढेको थिएँ, तर फेरि
त्यसको आधार पनि रेमिटेन्स मात्रै रहेछ।
रेमिटेन्स रहेछ। फेरि अहिले भर्खरै एफएटिएफमा पर्ने अलिकति सम्भावनाहरू बढेको देख्दाखेरि अलिक गाह्रै छ कि जस्तो पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि राजस्वको दबाब सरकारलाई छ। हामी खालि के मात्रै चाहन्छौँ भन्दाखेरि नीतिहरू चाहिँ अलिकति स्थायी होस् भन्ने एउटा चाहन्छौँ। अहिले सरकारको जुन इभी प्रतिको नीति छ त्यो अत्यन्तै सकारात्मक छ। मैले अघि नै निवेदन गरेँ, हामी कहाँ कुनै पेट्रोलियम पदार्थको उत्पादन छैन। बेला बेलामा कता दोलखातिर कहाँ चाहिँ यो निकाल्न लाग्यो, दैलेखमा निकाल्न लाग्यो भनेर टिभीहरूमा अथवा यो युट्युबहरूमा भिडियोहरू आइरहेको देखिन्छ।
दैलेख दैलेख दैलेख
अब त्यो हेर्दाखेरि उत्साहित हुन पनि मन लाग्छ। तर हाइड्रो इलेक्ट्रिसिटी भनेको चाहिँ हामीसँग अलरेडी भइरहेको त्यो चाहिँ एउटा हजुर अझै सम्भावना भएको कारणले गर्दाखेरि यसलाई नै प्राथमिकतामा राख्नुपर्छ भन्ने मेरो मान्यता हो।
चिज र अझ बढी धेरै सम्भावना भएको नीतिगत रूपमै सरकारले प्राथमिकतामा राखेर अगाडि बढ्नु पर्यो।
हजुर हजुर। अनि यो हजुर हजुर हजुर।
कर प्रणालीदेखि सबै कुरा यसैभित्र व्यवस्थित गर्नु पर्यो,
अनि यो नेपालको मात्रै सोच होइन जस्तो मलाई लाग्छ। मैले जस्तो चाइनाको कुरो गर्दाखेरि 10 वर्षमा त्यहाँ चाहिँ
किनभने हाम्रो सबैभन्दा नजिकको छिमेकी छ होइन।
नजिकको अथवा सबैभन्दा ठुलो अहिलेको हकमा यो सवारी साधनको उत्पादनको हब नै भएको कारणले गर्दाखेरि सजिलो पनि छ अहिले त केरुङबाट ल्याउनलाई।
हबै हो।
अहिले अब थर्ड कन्ट्रिज यो के जापानबाट कोरियाबाट ल्याउनुभन्दा चाइनाबाट ल्याउनु धेरै सजिलो रहेछ हजुरको। त्यसले गर्दाखेरि के भयो भने ट्रान्सपोर्टेसन कस्ट पनि कम लाग्ने भयो, थोरै समयमा आउने भयो। अनि हरेक दृष्टिकोणले चाहिँ त्यो अलिक सहुलियत नै भयो जस्तो मैले बुझेँ। जसरी भारतबाट ल्याउँदा जति सजिलो थियो त्यति नै सजिलो भयो जस्तो
समग्रमा सरकारले यसलाई सबै हिसाबले प्राथमिकतामा राखेर अगाडि बढ्नु पर्यो।
प्राथमिकता राखेर अघि बढ्नु पऱ्यो हजुर।
अब अन्तिममा तपाईँले अघि सुरुमा चर्चा गऱ्यौँ, हामीले छलफल तपाईँले विवेचना ल्याउनु भयो, तपाईँले अहिले बजारमा ल्याएको मास 7 नै किन किन्ने त मान्छेले? अरू त इभी थुप्रै छन् त, त्यही नै किन किन्ने?
मैले अहिले अघि भर्खरै हजुरलाई यो स्पार्क फिचर्सको बारेमा कुरो गरेँ, त्यो अलिकति त्यसको मैले विश्लेषण गर्न थाल्दा लामो हुन्छ होला। म खालि केवल एउटा मात्रै पोइन्टमा मैले आएर ग्राहकहरूलाई सुसूचित गर्न चाहेँ। हाम्रो गाडीमा सवारी साधनमा इमा 7मा प्रयोग भएको जुन मोटर छ त्यो चाहिँ 160 किलोवाटको मोटर हो।
ए
मैले अघि एउटा यो मेगा पास्कल भन्ने एउटा टर्म युज गरेँ, हामीले घटाएको छैनौँ।
यहाँहरूले घटाउनु भएको छैन किलो, जति हो त्यति नै छ।
मेगा पास्कल भन्ने एउटा टर्म युज गरेँ जुन चाहिँ मैले च्यालेन्जै गरेँ, 99% आज इभी गर्ने खरिद गर्ने कस्टमरलाई थाहा छैन भनेर। मलाई पनि थाहा थिएन, मैले पनि भर्खरै त्यसको बारेमा अध्ययन अनुसन्धान गर्दाखेरि जानकारी पाएको हो। 160 किलोवाटको
सजिलो हिसाबले यसरी भनौँ त्यसो भए धेरै गुड्ने ब्याट्रीका हिसाबले पनि, यसको सहजताको हिसाबले पनि, सुरक्षित पनि र हेर्दा आकर्षक पनि।
हजुर होइन, त्यति मात्रै म यसमा चाहिँ अलिकति मैले हजुरको समय मैले चाहेँ, अब थाहा छैन मलाई।
एकदम छोटोमा।
हजुर, यो 160 किलोवाटको जुन ब्याट्री छ, अरू 99 किलोवाटको ब्याट्रीबाट सञ्चालन सरी मोटरबाट सञ्चालन हुने जुन सवारी साधनहरू छ त्यो भन्दाखेरि 62% बढी यसले चाहिँ पावर दिन्छ हजुरको होइन।
ए
तर पावर दिन्छ भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा कुरो के सेट छ भने बढी पावर भएपछि चाहिँ माइलेज थोरै दिन्छ होला भनेर हामीले सोचिरहेको हुन्छौँ। तर यो जिली जस्तो एउटा ठुलो कम्पनीले यसलाई उत्पादन गरेको, धेरै रिसर्च एन्ड डेभलपमेन्ट भएको कारणले गर्दाखेरि तपाईँले 62% जुन अतिरिक्त पावर पाउँदै हुनुहुन्छ त्यो पावर पाउनको निम्ति तपाईँले माइलेजमा कम्प्रोमाइज गर्नु पर्दैन। एउटा पोइन्ट त्यो भयो। अब एकदम यो मेरो विचारमा ग्राहकहरूको लागि एकदमै इम्पोर्टेन्ट। त्यसो अर्को कुरो, हामीले बढी भन्सार तिरेर ल्याए तापनि 99 किलोवाटभन्दा झन्डै 20% जति बढी भन्सार अथवा हामीले मूल्य चाहिँ उनीहरूकै सरह राखेका छौँ।
मूल्य बढाउनु भएको छैन।
भनेपछि ग्राहकले न त मूल्यमा कम्प्रोमाइज गर्नु पर्यो, न त तपाईँको पावरमा कम्प्रोमाइज गर्नु पर्यो, न त माइलेजमै कम्प्रोमाइज गर्नु पर्यो। भनेपछि त्यो अङ्ग्रेजीमा के अरे नेपालीमै भनौँ दुवै हातमा लड्डु भनेर हामी भन्छौँ नि, तपाईँले माइलेज पनि पाउँदै हुनुहुन्छ, तपाईँले पावर पनि पाउँदै हुनुहुन्छ र त्यसको निम्ति तपाईँले कुनै अतिरिक्त मूल्य तिरिराख्नु भएको छैन। अब के हजुर हजुर त्यो रोज्नुहोस् भन्ने मेरो आग्रह हो।
त्यसकारण चाहिँ त्यो रोज्नुहोस् भन्ने तपाईँको आह्वान छ।
र अब यो ब्रान्डको पछाडि कुन चाहिँ कम्पनी छ भन्ने कुरो पनि हेर्नलाई जरुरी छ।
हस्,
बनाउन त जसले पनि बनाइदिएला होइन। चाइना जस्तो ठुलो अब यो औद्योगिक दृष्टिकोणले चाहिँ विकसित देशमा कसैले प्रयास गर्यो भनेदेखि त्यति धेरै गाह्रो पनि छैन जस्तो लाग्छ कि सवारी साधन बनाउनलाई।
हस् राव सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद हजुर, thank you.
आज हामीले नेपालमा विद्युतीय सवारी साधन, यसका चुनौती, सम्भावना र उपभोक्ताहरूबाट आएका गुनासो, सरकारले लिनुपर्ने नीति र कर प्रणालीलाई जोडेर छलफल गर्यौं। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउँछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।